हैन, फुलमा मात्र चरेको र मौरीले आफै भरेको है, त्यस्तो खालको मह कसरी काटिन्छ है आधुनिक मौरी पालनबाट म तपाईहरुलाई भिडियोमा हामीले मह काट्दा चाहिँ पहिला गार खोल्छौँ, धुवाँ दिन्छौँ, त्यसरी यसरी फ्रेमहरूलाई ब्रसले टकटकाएर मौरीहरू झार्छौँ। र मह झारिसकेपछि हामीलाई महदानीको आवश्यकता हुन्छ। यो स्टेनलेस स्टिलको हनी एक्सट्र्याक्टर हैन, महदानी हो र रस फ्रेममा राखेपछि रस चाहिँ यहाँबाट झर्छ र यसरी हामीले त्यो फ्रेमको चाकलाई है माथिल्लो जहाँ चाहिँ रस भर्छ मौरीले त्यो भागलाई चाहिँ बिस्तारै धारिलो चक्कुले चाहिँ यो सफा चक्कुले चाहिँ सफा गरिन्छ हैन। त्यो माथिको लेप निकालिन्छ, त्यो लेप निकालिन्छ र तल पहेँलो उठेको जुन पहेँलो भाग छ एकदम राम्रो ब्रुड छ, यसमा चाहिँ बच्चाहरू अन्डा लार्वा हुर्किरहेको हुन्छ र त्यसलाई चाहिँ हामीले तास्नु हुँदैन। यसरी त्यो फ्रेमलाई चाहिँ हामीले महदानीमा राखिन्छ। महदानीमा राख्दाखेरि चाहिँ माथिको मह मात्रै झर्छ, त्यसमा बच्चाहरू हैन हुर्किरहेको लार्वाहरूलाई खासै असर पर्दैन। यो सेन्ट्रिफ्युगल फोर्सले चाहिँ यो मह चाहिँ महदानीमा झर्छ र यसरी माथिको लेप त्यसरी मात्रै काटिन्छ र महदानीमा मह निकालिसकेपछि फ्रेमलाई हामीले व्यवस्थित गरेर फेरि पुरानै घाममा यसरी राखिन्छ र मह चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। यो एकदमै शुद्ध मह हैन।